हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको स्ट्याटिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी टाइप्स अफ फोर्सेसको बारेमा कुरा गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग यो लेभलमा 4 टाइप्स अफ फोर्सेस हुन्छ। तीमध्ये पहिलो के हो त भन्दाखेरि टेन्सन एन्ड थ्रस्ट। अब टेन्सन भनेको के हो त भनेर जान्दाखेरि हामीले मानौँ कुनै एउटा बडीलाई डोरीमा बाँधेर तानिरहेका छौँ अथवा झुन्डाइरहेका छौँ भने त्यस्तो कन्डिसनमा त्यो डोरीमा जुन फोर्स आउँछ त्यसलाई हामी के भन्छौँ त टेन्सन भन्छौँ। भनेपछि के रहेछ त definition of tension? If a body is pulled or supported by means of a string, a force exist throughout the length of the string and that is called tension. भनेपछि हेरौँ त के रहेछ, if a body is pulled or supported by means of a string, a force exist throughout the length of the string and that is called tension. यसमा अब हामीले सबभन्दा धेरै फोकस गर्नुपर्ने चिज के हो त भन्दाखेरि हेरौँ त, throughout the length of the string भनेको छ। हामीले के बुझ्नुपर्छ यसबाट भन्दाखेरि टेन्सन जुन हुन्छ त्यो चाहिँ कुनै एउटा स्ट्रिङमा आउँछ अरे र त्यसको पुरै लेन्थभरि आउँछ अरे। त्यसै गरी थ्रस्ट भनेको के हो त? अब हामीले टेन्सनमा त कुनै एउटा बडीलाई पुल गरेका छौँ अथवा सपोर्ट गरेका छौँ। थ्रस्टमा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको ठ्याक्कै अपोजिट हुन्छ। कुनै एउटा बडीलाई हामीले एउटा रड अथवा स्टिकले पुस गरिरहेका छौँ भने त्यसको लेन्थभरिमा एउटा फोर्स एक्जिस्ट गर्छ, त्यसलाई हामी के भन्छौँ त थ्रस्ट गर्छौँ। भनेपछि के भयो त त्यसको definition? If a body is pushed by means of a rod, a force exists throughout the length of the rod, that is called thrust. यसमा पनि के हुने रहेछ त, throughout the length of the rod force exist गर्ने रहेछ। त्यो चिज हामीले छुटाउनु हुँदैन। यो भयो टेन्सन र थ्रस्ट। अब त्यस पछाडि नेक्स्टमा हेरौँ, बी नम्बरमा हाम्रो के छ त भन्दाखेरि एक्सन एन्ड रियाक्सन। मानौँ हामीसँग यसरी दुईवटा अब्जेक्ट छ अरे जुन चाहिँ एकअर्काको कन्ट्याक्टमा आएको छ अरे। यसलाई हामी अब्जेक्ट नम्बर ए भनौँ, यसलाई हामी अब्जेक्ट नम्बर बी भनौँ। यसरी कन्ट्याक्टमा आउँदाखेरि यो कन्ट्याक्ट भएको पोइन्टमा, यो पोइन्टमा जुन यिनीहरू कन्ट्याक्ट भएको छन् त्यो पोइन्टमा यस्तो दुईवटा फोर्सहरू डेभलप हुन्छ अरे। बीले एलाई पुस गरेको जस्तो, एले बीलाई पुस गरेको जस्तो। त्यसै गरी दुईवटा बिच के हुन्छ, एट्र्याक्सन पनि हुन्छ। भनेपछि एउटा फोर्सलाई हामीले एक्सन भनेर मान्यौँ भने अर्को फोर्स त्यसको अपोजिटलाई हामी के भन्छौँ त रियाक्सन भनेर मान्छौँ। भनेपछि के बुझ्नु पऱ्यो त एक्सन र रियाक्सन भनेको कन्ट्याक्ट फोर्सहरू रहेछ जुन चाहिँ एउटा बडीले अर्को बडीलाई कन्ट्याक्टमा आयो भने लाग्दो रहेछ। एउटा फोर्सलाई हामी के भन्छौँ एक्सन भन्छौँ, एउटा फोर्सलाई हामी के भन्छौँ रियाक्सन भन्छौँ। के बुझ्नुपर्छ त हामीले भन्दाखेरि एक्सन र रियाक्सन चाहिँ एकअर्कासँग अपोजिट हुन्छन् र एकअर्कालाई तिनीहरूले क्यान्सल आउट गर्छन्। भनेपछि यसको डेफिनेसन हेरौँ। When any two bodies come in contact with each other, then each of them experience a force acting on it due to press of other at a point of contact. के रहेछ त? When any two bodies come in contact with each other, then each of them experience a force acting on it due to press of the other at a point of contact. भनेपछि एले बीले प्रेस गरेको जस्तो फोर्स पाउँदो रहेछ, बीले एले प्रेस गरेको जस्तो फोर्स पाउँदो रहेछ। One is action and the other is reaction. यसलाई अब हामीले राम्रोसँग बुझ्दाखेरि के हुन्छ त भन्दाखेरि मानौ दुईवटा पर्सनले एकअर्कालाई 5 न्युटन फोर्स, यो पर्सनले यो पर्सनलाई पुस गर्नको लागि 5 न्युटन फोर्स यो डिरेक्सनमा लगायो। त्यसै गरी यो पर्सनले यो पर्सनलाई पुस गर्नको लागि फेरि 5 न्युटन फोर्स अपोजिट डिरेक्सनमा लगायो भने दुइटै पर्सन के हुँदैनन् त मुभ हुँदैनन्। यिनीहरूलाई यो दुईवटा जुन फोर्स हुन्छ 5 न्युटन फोर्स, त्यसलाई हामी के भन्छौँ त एक्सन र रियाक्सन भन्छौँ। एक्सन र रियाक्सन बराबरी भएपछि मात्र अब्जेक्ट के हुँदो रहेछ त स्ट्याटिक्स हुँदो रहेछ, नत्र मुभ गर्दो रहेछ। अब यो भयो हाम्रो दोस्रो टाइप्स अफ फोर्स। हेरौँ तेस्रो टाइप्स अफ फोर्समा के छ त। C number, attraction and repulsion. यदि कुनै दुईवटा अब्जेक्टले एकअर्कासँग कन्ट्याक्ट नगर्दाखेरि पनि तिनीहरूको बिच एउटा यस्तो फोर्स एक्जिस्ट गर्छ जसले गर्दाखेरि मानौ यो अब्जेक्ट ए छ भने त्यसले अब्जेक्ट बीलाई एक आफ्नोतिर एट्र्याक्ट गरिरहेछ अथवा रिपल गरिरहेछ। एट्र्याक्ट गरिरहेछ भने त्यस्तो फोर्सलाई हामी के भन्छौँ? एट्र्याक्सन भन्छौँ। रिपेल गरिरहेछ भने त्यस्तो फोर्सलाई हामी के भन्छौँ? रिपल्सन भन्छौँ। अब यसको एक्जाम्पल के हुनसक्छ त? ग्राभिटी हुनसक्छ। हेरौँ त, हामीलाई अर्थले आफ्नोतर्फ तानिरहेको हुन्छ, हामी हावामा हुँदाखेरि पनि अर्थले हामीलाई आफ्नो सेन्टरतिर तानिरहेको हुन्छ। त्यसै गरी रिपल्सनमा के हुनसक्छ त? हेरौँ त, म्याग्नेटको हामीले साउथ पोल र साउथ पोल सँगै राख्यौँ भने एकअर्कालाई के गर्छ? कन्ट्याक्टमा नआए पनि त्यसले रिपेल गर्छ। भनेपछि त्यहाँनिरको फोर्सलाई हामी के भन्छौँ त? रिपल्सन भन्छौँ। अनलाइक पोल एकअर्कासँग हुँदाखेरि के हुन्छ त? एट्र्याक्ट गर्छ। त्यहाँनिरको फोर्सलाई हामी के भन्छौँ त? एट्र्याक्सन भन्छौँ। भनेपछि के हुनसक्छ त यसको डिफिनेसन भन्दाखेरि a pull or push between any two bodies without actual contact is called attraction or repulsion respectively. भनेपछि पुल गर्दो रहेछ भने के हुँदो रहेछ? एट्र्याक्सन हुँदो रहेछ। पुस गर्दो रहेछ भने के हुन्छ? रिपल्सन हुँदो रहेछ। यो भयो हाम्रो थर्ड टाइप्स अफ फोर्स। अब यसभन्दा पछाडि हेरौँ नेक्स्ट टाइपमा के छ त भन्दाखेरि फ्रिक्सन। डी नम्बरमा फ्रिक्सन। मानौ हामीसँग एउटा सर्फेस छ अरे यस्तो खालको, यसको माथि एउटा अब्जेक्ट मुभ गरिरहेको अरे। अब्जेक्टलाई मुभ गर्नको लागि हामीले पी फोर्स लगाइरहेका छौँ रे यो डिरेक्सनमा। भनेपछि यो जुन सर्फेस हुन्छ त्यसको रफनेसको कारणले के हुन्छ त भन्दाखेरि यो अब्जेक्ट मुभ गर्नको लागि हामीलाई गाह्रो भइरहेको हुन्छ। जुन गाह्रो बनाउनको लागि फोर्स लागिरहेको हुन्छ त्यो फोर्सलाई हामी के भन्छौँ त? फ्रिक्सन भन्छौँ। भनेपछि अब अब्जेक्ट यतातिर मुभ गरिरहेको छ भने त्यो फोर्स कतातिर लाग्ने भयो त? यतातिर लाग्ने भयो। यो फोर्सलाई हामीले एफआर भन्यौँ अथवा फ्रिक्सन भनेर भन्यौँ भने त्यो जहिले पनि केमा लाग्दो रहेछ हेरौँ त, हामीले जुन डिरेक्सनमा अब्जेक्टलाई मुभ गर्नलाई लागेको फोर्स छ त्यसको अपोजिट डिरेक्सनमा लाग्दो रहेछ, किनकि त्यसले के गर्ने हो त? मुभमेन्टलाई रोक्ने हो। भनेपछि अब यतिकैमा हामीले यो बडीलाई स्टप गरेर त्यहीँबाट फेरि यो फोर्सलाई यतातिर लाउन थाल्यौँ भने, अब्जेक्टलाई यता मुभ गर्न खोज्यौँ भने यतातिर फोर्स लाग्छ भने कतातिर फ्रिक्सन लाग्ने भयो त? यतातिर लाग्ने भयो। भनेपछि हामीले के बुझ्नुपर्छ त? फ्रिक्सन जहिले पनि हामीले अप्लाई गरेको फोर्सको अपोजिट डिरेक्सनमा लाग्छ र जति मात्रामा हामीले फोर्स अप्लाई गर्दै जान्छौँ त्यति मात्रामा फ्रिक्सन बढ्दै जान्छ। भनेपछि यसको डिफिनेसन के हुनसक्छ त? When a object is moving on a surface, if a resisting force exists at their point of contact, that is called friction. अब हेरौँ त यो डिफिनेसनमा, when an object is moving on a surface, if a resisting force exists at their point of contact, that is called friction. के चिज चाहिँ यहाँबाट हामीले बुझ्नु पर्यो भन्दाखेरि जुन यो पोइन्ट अफ कन्ट्याक्ट छ त्यो पोइन्टदेखि यता अथवा यता हाम्रो फ्रिक्सन लाग्ने हो। कुन पोइन्टमा लाग्छ भनेर हामीलाई भन्यो भने पोइन्ट अफ कन्ट्याक्टबाट भनेर चाहिँ बुझ्नुपर्छ। यो भयो हाम्रो टाइप्स अफ फोर्सेस। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी प्यारलोग्राम ल अफ फोर्सेसको बारेमा पढ्छौँ। See you in the next video.